जय मसीह सबैजनालाई। आज मैले बाइबल पढ्दै गर्दाखेरि एउटा प्रकाश परमेश्वरको वचनदेखि मलाई साह्रो मलाई यो यसमा घोरिँदै गर्दाखेरि यो वचनहरू मलाई देखाउनु भयो परमेश्वरले। तपाईँहरूको माझमा यो वचनलाई म भन्न चाहन्छु केही कुराहरू। पहिलो राजाको 18 पदतिर हामी हेर्ने हो भने 18:30 पदमा हेऱ्यो भने एलियालाई हामी पाउँदछौँ। एलियाले चाहिँ इजरायली जातिहरूलाई चाहिँ बेदीलाई मर्मत गर भनेर हामी पाउँदछौँ कर्मेल डाँडामा हुँदाखेरि चाहिँ। त्यसै गरी नै आज कति मानिसहरू येशू ख्रिस्टलाई पाएर पनि साँच्ची नै आज येशू ख्रिस्टले जसरी भन्नुभएको छ, मत्ती 15 अध्यायमा भन्नुभएको छ, यशैया अगमवक्ताले चाहिँ ठिकै भनेका हुन्, तिमीहरू मुखले मात्र मलाई पुकार्दछौ, ओठले मात्र मलाई पुकार्दछौ, तर तिमीहरूको हृदय चाहिँ मदेखि टाढा छ भन्नुभएको छ। चाहिँ आज तपाईँ र मेरो हृदयलाई चाहिँ आज वेदीलाई हाम्रो हृदय वेदी चाहिँ आज हृदयलाई हामी जनाउँदछौँ। पवित्र आत्माको मन्दिर हो। कोरिन्थीको पुस्तकले पावलले भने चाहिँ साँच्ची नै आज हाम्रो हृदय चाहिँ पवित्र आत्माको मन्दिर हो। यो चाहिँ वेदी हो। हाम्रो ईश्वरलाई चाहिँ, हाम्रो ख्रिस्टलाई चाहिँ हामीले आराधना गर्ने, उहाँलाई प्रशंसा गर्ने, उहाँलाई उचाल्ने हृदय हो हाम्रो चाहिँ। योदेखि चाहिँ उहाँलाई चाहिँ शुद्धतामा चाहिँ हामी आराधनामा आत्मा र सत्यतामा चाहिँ हामीले पुज्नुपर्ने यो समय हो। साँच्ची नै आज हामी हेर्दै गयो भने जसरी एलियाले चाहिँ इजरायली जातिहरूलाई वेदी मर्मत गर्न दिनुभयो, त्यसै गरी नै आज तपाईँ र मैले पनि हामी हेर्दै गयो भने पाउँदछौँ, धेरै कुराहरू हामी पाउँदछौँ साँच्ची नै, किनकि येशू ख्रिस्टले स्वयं भन्नुभएको छ। आज हामी यता गयो भने हेऱ्यो भने पाउँदछौँ कि तपाईँ र मैले एक यूहन्नातिर हामी पाउँदछौँ, एक यूहन्ना 3:3 हामी पाउँदछौँ। यसरी लेखेको छ, अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफैलाई पवित्र पार्छ। जसले येशू ख्रिस्टमाथि आशा राख्छ, भरोसा राख्छ, विश्वास गर्छ, ती मानिसहरूले चाहिँ, त्यो मानिसहरूले चाहिँ जसले येशू ख्रिस्टको नाममा चाहिँ विश्वास गर्छ, ती मानिस चाहिँ पवित्र येशू ख्रिस्टको नाममा चाहिँ उनीहरूले चाहिँ अनि पवित्र आफैलाई पार्दछ। हरेक कुरादेखि जोखिमदेखि उनीहरू बच्दछ, हरेक कुरादेखि चाहिँ उहाँहरू बच्दछ हामी पाउँदछौँ। हामी पत्रुसको पुस्तकमा हामी पाउँदछौँ। हामी यता गएर पत्रुसको पुस्तकमा पाउँदछौँ, किनकि एक पत्रुस 1:16 हामी पाउँदछौँ। त्यहाँ गयो भने, किनकि यो लेखेको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। येशू ख्रिस्टले स्वयं भन्नुभएको छ, म जस्तो पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हौ भन्ने भन्दछ। आज तपाईँ र मलाई प्रिय हो, आज तपाईँ र मैले हाम्रो हृदयलाई आज हामीले चेन्ज गर्नु छ। हाम्रो हृदयलाई चाहिँ यहाँ चाहिँ कस्तो कुराहरू तपाईँले राखिराख्नु भएको छ, यो हृदयलाई चाहिँ आज पवित्र आत्माको भन्दा हितोपदेशको पुस्तकले भन्दछ, तिमीहरूको सारा जीवनको मूल चाहिँ तिमीहरूको हृदय हो भने चाहिँ हामी पाउँदछौँ। मूल चाहिँ तपाईँको हृदय हो भने हामी पाउँदछौँ। हितोपदेशको पुस्तकले भन्दछ। जसरी साँच्ची नै आज तपाईँ र मैले जसरी कलस्सी 3:16 पदले भनेअनुसार तिमीहरूको साँच्ची नै तिमीहरूको हृदयमा चाहिँ ख्रिस्ट येशूको वचन चाहिँ प्रशस्तसँग बास गरोस् भने चाहिँ आज जब उहाँको वचनलाई तपाईँ र मैले आफ्नो हृदयमा सजाइराख्छौँ, हामी त्यतिखेर नै हामी चाहिँ जसरी प्रभु येशूले जसरी आफ्नो पिताको इच्छालाई जसरी पुरा गर्यो, मत्ती 4:4 अध्याय पढ्नु छ, परीक्षा आउँदा पनि जसरी आफैलाई पवित्र बनायो, जसरी उहाँले चाहिँ पाप गर्नु भएन, उहाँले चाहिँ साँच्चै परमेश्वरको इच्छालाई मात्र पुरा गर्नुभयो, त्यसै गरी नै तपाईँलाई पनि उहाँले पवित्र बनाउनु हुनेछ। साँच्चै तपाईँ र मेरो हृदयलाई आज साँच्चै तपाईँ र मेरो हृदयको वेदीलाई चाहिँ हामी तयार गर्नलाई आज तयार पार्नुहोस्। आजको वचनले भन्दछ आज हामी पवित्र हुन आवश्यक छ, किनकि पवित्र बिना हामी केही पनि गर्न सक्दैनौँ। किनकि परमेश्वरमा हामीले चाहिँ जब तोडेको हृदय बिना हामी केही पनि गर्न सक्दैनौँ, तोड्नु आवश्यक छ। तपाईँ र मैले येशू ख्रिस्टले स्वयं हामीलाई भन्नुभयो चाहिँ आज चाहिँ जस्तो म पवित्र छु त्यस्तै गरी नै तिमीहरू पवित्र हौ भन्नुभएको छ। त्यसै गरी नै तब साँच्ची नै तपाईँहरूलाई यो वचन सुनेर तपाईँहरू आशिष हुनेछ भनेर मलाई आशा छ, विश्वास छ। सबैजनालाई प्रभु येशू ख्रिस्टले आशिष दिनुभएको होस्।